ऐया भन्न नपाएर उहाँ मृत्यु नै भइहाल्नुभयो, ढल्नुभयो। हामीलाई हातखुट्टा कामिरहेको थियो। अनि हामीले के सोच्यौँ भने प्रशासनलाई बोलायो भने त केही हुन्छ होला भन्यौँ। हामीले उहाँहरूलाई बोलाएर तुरुन्तै उठाएर लैजानुहोस् होइन कि उहाँहरूले केही सुरक्षा गर्नुहुन्छ अथवा उपाय हुन्छ।
यो संसारबाट सुरेश लामिछाने बिदा भए। शोक सन्तप्त परिवार यतिखेर निकै शोकमा डुबेको छ, भन्न सक्ने अवस्था छैन। गाउँभरि आँसु छ, मनभरि पीडा छ। हामी आफै पनि भावविह्वल भएका छौँ। यतिखेर शुभ दीपावली आइरहँदाखेरि कोभिड-19को बिचमा पनि उहाँको छोरा यो संसारमा रहनु भएन, तर प्रहरी प्रशासनबाट कसैले बोल्न चाहनु भएन। इलाका परिकारले सुखडका प्रमुख सागर बोहरा, डिएसपी सागर बोहराज्यूसँग पनि हामी पुगेका थियौँ। उहाँले हामी अहिले बोल्न सक्ने अवस्थामा छैन भनिदिनु भयो, सिधै जवाब दिनुभयो उहाँले। हामी त्यहाँ घन्टौँ कुर्यौँ, तर यतिखेर सडक खण्डमा चाहिँ लामबद्ध बस ट्रकको भिडले गर्दाखेरि तनावग्रस्त भएको छ। एउटा परिवारले आफ्नो छोरा गुमाएको छ, उहाँको बुबा अपाङ्ग हुनुहुन्छ, यो अवस्थामा चाहिँ आउनुभएको छ, भन्न सक्नु भएको छैन, गला अवरुद्ध भएको छ, आँखाबाट आँसु बगिरहेका छन्, आँखामा आँसु टिलपिल भएको छ। हामी शुभ दीपावलीको आगमनसँगै यो घटना तपाईँहरूमाझ पेश गरिरहँदाखेरि हाम्रा हातखुट्टा पनि काँपेका छन्, लडखडाएका छन्।
घटना भयो, ट्र्याक्टरवालाले मलाई च्याउँदै लासलाई च्याउँदै गरेको थियो, भाइ त चाहिँ यहाँ नबस गइहाल चौकी भनेर मैले भाइलाई चाहिँ ट्र्याक्टरसँगै चौकीमा पठाएँ। ट्रकवालाले त्यो ट्र्याक्टरलाई कभर गर्नुहोस् भनेको थियो, तर म चाहिँ हात खुट्टा कामेको हुनाले मैले कभर गर्नु सकेन। घिसारे भने बाइकको त्यो एक्सिडेन्ट भएको बाइक ढलेको चाहिँ त्यहीँसम्म मात्रै, मान्छे चाहिँ त्यहाँनिर पछाडिको फिर्पातो, एउटा फिर्पातोमा ट्र्याक्टरको पहिया चढ्यो, या अगाडिको चढ्यो या पछाडिको चढ्यो, आधा अनुहार चाहिँ रोडमा पिसिएको हुनाले हामीले देखेनौँ। हजुर,
भन्नाले चाहिँ एउटा पुरुष एउटा भाग चाहिँ पुरै घिस्रेको अवस्थामा चाहिँ होइन।
घिस्रेको भन्नाले यो आधा कम्मरदेखिको माथिकोमा सर्ट पनि च्यातिएको छ, तपाईँले फोटो हेर्न सक्नुहुन्छ होइन।
आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट, तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी, मेरो TV online, BS digital, hello Tikapur. हामी यतिखेर छौँ कैलालीको सुखडमा छौँ। सुखड यतिखेर तनावग्रस्त छ। एउटै दिशाबाट आएको यानि कि पश्चिम दिशाबाट आएको ट्र्याक्टर बाइक एक आपसमा ठोकिँदा बाइक सवार एकजना 32 वर्षीय सुरेश लामिछानेको घटनास्थलमै मृत्यु भएको छ। पोस्टमार्टमका लागि तयारी हुँदैछ। हामी छौँ यतिखेर घोडाघोडी अस्पतालको प्राङ्गणमा छौँ। दर्शकवृन्द, दीपावली नजिकै गरेको बेलामा चाहिँ, आँगनमै आइरहेको बेलामा चाहिँ यस्तो घटना घट्यो। सुरेश लामिछानेले यो संसारबाट सुरेश लामिछाने बिदा भए। शोक सन्तप्त परिवार यतिखेर निकै शोकमा डुबेको छ, भन्न सक्ने अवस्था छैन। गाउँभरि आँसु छ, मनभरि पीडा छ। हामी आफै पनि भावविह्वल भएका छौँ। यतिखेर शुभ दीपावली आइरहँदाखेरि कोभिड-19को बिचमा पनि उहाँको छोरा यो संसारमा रहनु भएन, तर प्रहरी प्रशासनबाट कसैले बोल्न चाहनु भएन। इलाका परिकारले सुखडका प्रमुख सागर बोहरा, डिएसपी सागर बोहराज्यूसँग पनि हामी पुगेका थियौँ। उहाँले हामी अहिले बोल्न सक्ने अवस्थामा छैन भनिदिनु भयो, सिधै जवाब दिनुभयो उहाँले। हामी त्यहाँ घन्टौँ कुर्यौँ, तर यतिखेर सडक खण्डमा चाहिँ लामबद्ध बस ट्रकको भिडले गर्दाखेरि तनावग्रस्त भएको छ। एउटा परिवारले आफ्नो छोरा गुमाएको छ, उहाँको बुबा अपाङ्ग हुनुहुन्छ, यो अवस्थामा चाहिँ आउनुभएको छ, भन्न सक्नु भएको छैन, गला अवरुद्ध भएको छ, आँखाबाट आँसु बगिरहेका छन्, आँखामा आँसु टिलपिल भएको छ। हामी शुभ दीपावलीको आगमनसँगै यो घटना तपाईँहरूमाझ पेश गरिरहँदाखेरि हाम्रा हातखुट्टा पनि काँपेका छन्, लडखडाएका छन्। थोरै कुरा गर्छौँ तिनै बुबासँग, मृतक सुरेश लामिछानेका बुबासँग। छोराको प्रकृति कस्तो थियो, के कामका लागि आउनुभएको थियो, कहाँ जाँदै हुनुहुन्थ्यो? बुबा, हामी आफै पनि आज दुःखमा छौँ, पीडामा छौँ, आर्तनादमा छौँ, व्यथामा छौँ। छोरा चाहिँ कति बजे बिहान घरबाट हिँड्नुभयो?
त्यो मलाई थाहा छैन बा।
तपाईँलाई थाहा छैन?
म भर्खर दङ्गलीबाट आउँदैछु।
तपाईँको छोरा बिहान घरबाट निस्किँदाखेरि कति बजेको थियो, कति बजे निस्किनु भयो घरबाट? जस छोराको सबै कुरा ठिक थियो, केही त्यस्तो मादक पदार्थ सेवन गर्नुभएको थियो?
छोरा यहीँ बस्थ्यो।
थिएन।
थिएन, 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 थिएन।
पोस्टमार्टम पश्चात ती कुराहरू खुल्ने हुन्, हामीले सोध्यौँ त्यही पनि। विवाह गरेको कति वर्ष भयो ठ्याक्कै छोराले?
एक वर्ष भयो।
1 वर्ष भयो। अर्धाङ्गिनीले पनि यतिखेर उहाँको अवस्था नाजुक छ, बेहोस अवस्थामा हुनुहुन्छ हजुरको बुहारी।
बुहारी ए मे बोलाइदिएँ छ बुहारी।
बुहारी छिन्। अब अहिले भित्र अस्पतालमा चाहिँ मृत घोषणा गरिसकेको अवस्था छ होइन, पोस्टमार्टमको लागि तयारी हुँदैछ। यहाँ ल्याउने क्रममा चाहिँ उहाँको बिचै बाटोमा मृत्यु भयो, घटनास्थल मृत्यु भएको छ। छोराको सबै कुराहरू राम्रो हुँदाहुँदै अब उहाँले चाहिँ उहाँको सबै कुराहरू ठिक थियो भन्नुभयो यहाँले चाहिँ होइन। घरमा बुहारी छिन्, अहिले यतै आउनु भएको छ बुहारी, छोराको बारेमा हजुरले के भन्नुहुन्छ? अन्तिम पटक हजुरलाई छोराले के भन्नुभएको थियो?
मलाई केही भन्नुभएको थियो, म भर्खर भेट्न आएको छु, छोरा छँदैछ मेरो, भेट्न आएको छु म।
तपाईँको छोरा जिउँदै छ भन्ने सोचेर आउनु भएको छ।
हजुर।
तपाईँलाई विश्वास लागेको छ नि त्यो घटनाप्रति? अलिकति पनि छैन।
छैन।
दर्शक महानुभावहरू, बुबाको अवस्था हेर्नुहोस् त। यो ठाउँमा यो बेला जोसुकै बुबाको मन अवरुद्ध हुन्छ, गला अवरुद्ध हुन्छ, मन भक्कानिन्छ, छिया छिया हुन्छ, सिसासरी फुट्छ। बुबालाई अझै विश्वास लागेको छैन मेरो छोरा मर्यो भनेर, मेरो छोरा जिउँदो नै छ भन्ने सोच्नु भएको छ। भित्रबाट आउनुहुन्छ कि कताबाट आउनुहुन्छ कि के गर्छ कि बाबा भनेर आउने तर्खरमा छ कि भनेर उहाँलाई लागिरहेको छ। तर यतिखेर प्रहरी प्रशासनबाट पीडक र पीडित पक्षबीच वार्ताको लागि तयारी हुँदैछ भनेर भन्नुभयो सुखडका प्रमुख डिएसपी सागर बोराज्यूले। जो यी प्रकार सुखडका चाहिँ प्रमुख डिएसपी सागर बोरा हुनुहुन्छ, उहाँले कुरा गर्न चाहनु भएन। खोइ थाहा भएन हामीलाई किन कुरा गर्न चाहनु भएन। आधिकारिक जानकारी प्रहरी प्रशासनमा हुनुपर्ने हो। बाटो अवरुद्ध छ, लामबद्ध भएको छ। दिपावलीको सङ्घारमा यो घटना घटेको छ। यो घटना लगायत तमाम घटना योभन्दा पहिला पनि घटेका छन् यो क्षेत्रमा। आखिर किन न्यूनीकरण हुन सकिरहेको छैन? किन भइरहेका छन् दुर्घटनाहरू? यसको दोष कसले लिने? यसको जिम्मा कसले लिने? स्थानीय सरकार बनेको छ अहिले त, प्रदेश सरकार बनेको छ अहिले त। खोइ यही हो, यसरी सन्तराममा बस्नुपर्ने हो हामी सबैले। किन शास्ति खेपिरहेका छन् यतिखेर? एउटा परिवारले आज लाउँ लाउँ खाउँ खाउँको अवस्थामा 32 वर्षीय सुरेश लामिछाने गुमाएको छ। त्यो घटना हाम्रै परिवारमा घटेको भए के हुन्थ्यो होला हामी सोचौँ त। अलिकति सोच्न बाध्य छौँ हामी यतिखेर। ठन्डा दिमागले सोच्ने हो भने हामी आफैलाई नतमस्तक बनाउने बेला भएको छ यतिखेर। दर्शकवृन्द, बुबासँग कुरा गऱ्यौँ हामीले, बुबाले धेरै जानकारी थाहा पाउनु भएको छैन, तर छोरा गुमाउनु भयो, छोरा जिउँदै छ भन्ने कुरामा चाहिँ अझै पनि उहाँ विश्वस्त हुनुहुन्छ। अब यसको थप घटनाका लागि हामी प्रत्यक्षदर्शी हुनुहुन्छ, उहाँहरूसँग पनि कुरा गर्नेछौँ। दर्शकवृन्द, हामी यतिखेर छौँ घटनास्थलमै छौँ। बिहान मात्र 11 बजे यो ठाउँमा, यानि कि घोडाघोडी टेम्पलको नजिकै पश्चिम दिशाबाट आएको बाइकमा सवार एकजना युवक, 32 वर्षीय युवक सुरेश लामिछानेको घटनास्थलमा मृत्यु भएको कुराले हामी सबैलाई निकै भावविभोर बनाएको छ। त्यो घटना कसरी घट्यो, कति बजे घट्यो र कुन दिशाबाट आएको बाइक र कुन दिशाबाट आएको चाहिँ ट्र्याक्टर बीच कसरी भएको थियो ठक्कर, कसरी ठोकेका थिए आपसमा, त्यो घटनालाई नजिकबाट चियाउने स्थानीय प्रत्यक्षदर्शी हामीसँग दिदी हुनुहुन्छ। दिदी नमस्ते।
नमस्कार, म सन्तु छेत्री, घोडाघोडी नै हो मेरो, यही एरियामा हो घर चाहिँ।
दिदी,
ट्र्याक्टर र बाइक चाहिँ पश्चिमबाट आएको र उहाँहरू जुधेको देख्ने चाहिँ ट्रक हुनुहुन्थ्यो एकजना। ट्रकवालाले चाहिँ लगभग 15-20 मिनट हाम्रो अगाडि पार्किङमा गएर रोकिनु भएको थियो। हाम्रो प्रशासन, हाम्रो भनाइ के भने प्रशासनले जो मुजुल्का उठाउनु थियो आफ्नो आफन्त, हामी यहाँ थियौँ दुई चारजना, घटनामा भनौँ डाइरेक्ट घटना भइहाल्यो, भएपछि पनि ऐया भन्न नपाएर उहाँ मृत्यु नै भइहाल्नुभयो, ढल्नुभयो। हामीलाई हातखुट्टा कामिरहेको थियो। अनि हामीले के सोच्यौँ भने प्रशासनलाई बोलायो भने त केही हुन्छ होला भन्यौँ। हामीले उहाँहरूलाई बोलाएर तुरुन्तै उठाएर लैजानुहोस् होइन कि उहाँहरूले केही सुरक्षा गर्नुहुन्छ अथवा उपाय हुन्छ सोचेको।
हजुरले कल गर्नुभयो, तत्कालै फोन गर्नुभयो,
हजुर, कल गरेको हो। मसँग एकजना अर्कोजना पनि हुनुहुन्छ मिलन सुनार भन्ने, उहाँले चाहिँ कल गर्नुभएको थियो। अनि उहाँलाई बोलाइदिनु न, केही हुन्न, यहाँनिर चिया खान लाउनु भएको, बोलाइदिनु होला।
उहाँले प्रहरी प्रशासनलाई फोन गर्नुभयो।
फोन गर्नुभयो। फोन गरेर आएपछि प्रहरी प्रशासन आएपछि तुरुन्तै घटना भयो। ट्र्याक्टरवालाले मलाई च्याउँदै, लासलाई च्याउँदै गरेको थियो, भाइ त चाहिँ यहाँ नबस गइहाल चौकी भनेर मैले भाइलाई चाहिँ ट्र्याक्टरसँगै चौकीमा पठाएँ। ट्रकवालाले त्यो ट्र्याक्टरलाई कभर गर्नुहोस् भनेको थियो, तर म चाहिँ हात खुट्टा कामेको हुनाले मैले कभर गर्न सकेन। र त्यो ट्र्याक्टर उहाँ गइसकेपछि चौकी
कति पछि चाहिँ प्रहरी प्रशासनबाट चाहिँ भ्यान आयो, प्रहरी आउनुभयो, पछि आउनुभयो,
लगभग 5 मिनट मात्रै भएको थियो, आइपुग्नु भएको थियो आउन त। तर उहाँहरूले के गर्नुभयो भने एउटा उहाँलाई चिन्ने कोही हुनुहुन्छ अथवा त्यो पनि नसोधेर सिधै उहाँले के गरिदिनु भयो भने भ्यान बोलाएर यसो हेर्नुभयो अनि भ्यान बोलाएर जुरुक्क उठाएर हालिदिनु भयो। हाम्रो दुःख के भने उहाँहरूले अलिकति मुजुल्का उठाइदिने अथवा कोही आफन्त हुनुहुन्छ कि यो तपाईँहरूले चिनेको मान्छे हो कि भनेर सोधिदिएको भए पनि हुन्थ्यो। हाम्रो दुःख चाहिँ त्यो हो। उहाँलाई जानकारी कसैले नै कसैले देख्यो, कसले देख्नुभयो अथवा तपाईँको मान्छे हो कि उहाँलाई हामीले चिन्ने अवस्था थिएन।
जानकारी चाहिँ तपाईँसँग लिनु भएन, कन्सेन्ट भएन त्यहाँनिर होइन?
आधा अनुहार चाहिँ रोडमा पिसिएको थियो, हामीलाई पनि मुटु कामिरहेको थियो, थरथरी भइरहेको थियो।
जस्तो कि उहाँलाई त्यहाँबाट घिसार्दै ल्याएको हो कि कस्तो हो खास?
होइन घिसारे भने बाइकको त्यो एक्सिडेन्ट भएको बाइक ढलेको चाहिँ त्यहीँसम्म मात्रै, मान्छे चाहिँ त्यहाँनिर पछाडिको फिर्पातो, एउटा फिर्पातोमा ट्र्याक्टरको पहिया चढ्यो, या अगाडिको चढ्यो या पछाडिको चढ्यो, आधा अनुहार चाहिँ रोडमा पिसिएको हुनाले हामीले देखेनौँ।
हजुर,
भन्नाले चाहिँ एउटा पुरुष एउटा भाग चाहिँ पुरै घिस्रेको अवस्थामा चाहिँ होइन,
घिस्रेको भन्नाले यो आधा कम्मरदेखिको माथिकोमा सर्ट पनि च्यातेको छ, तपाईँले फोटो हेर्न सक्नुहुन्छ होइन,
हामी फोटो पनि देखाउनेछौँ जस्तो
फोटो हेर्न सक्नुहुन्छ। अनि यो आधा अनुहार चाहिँ यो गालो मात्रै देखियो के, अर्को चाहिँ पुरा रोडमा दबिएपछि हामीले चाहिँ सकेनौँ कि चिन्न सकेनौँ।
घिस्रेको अवस्था। घटनास्थलमै चाहिँ स्पट डेथ भएको उहाँको,
हजुर, स्पट डेथ भएको उहाँलाई चाहिँ हामी पनि नजिकै थियौँ, नजिकैबाट डम्म भएपछि आएको थियौँ। उहाँलाई यति छटपटाएको भए, बोलेको भए पानी खुवाउने, हस्पिटल पुऱ्याउने हामी पनि गर्थ्यौँ। उहाँको चाहिँ स्पट डेथ नै केही भन्नु भएन, चलेको देख्दै देखेनौँ हामीले।
ऐया समेत भन्न पाउनु भएन उहाँले।
हामी चाहिँ एक्कासी आत्तियौँ अनि प्रशासनलाई फोन गऱ्यौँ। गर्दाखेरि उहाँहरूले त्यसरी उठाएर लैदिनु भयो। त्यहाँ पछाडि पनि हामी आसपासमा यसरी हिँड्दै थियौँ अनि ट्राफी आउनुभयो, दुईजना ट्राफी आउनुभयो फिता र डटपिन बोकेर। उहाँहरूलाई चाहिँ मैले सोधेको थिएँ प्रशासनले उठाउने बेला नि आफ्नो आफन्त नआइकन उठाउन पाइन्छ र भनेर सोधेको थिएँ, तर उहाँले नबोलेर गाडीमा हालेर लानुभयो।
तपाईँको भनाइ के त खासमा चाहिँ यस्तो घटनाहरू यो क्षेत्रमा बढी घटेको देखिएको छ पछिल्लो समयमा होइन? लकडाउनमा पनि धेरै घटनाहरू हामीले रिपोर्टिङ गरेका छौँ। यसको दोष कसले लिने, यसको जिम्मा कसले लिने, कारण के हो खास चाहिँ हो, के हुन सक्ला, यहाँलाई के लाग्छ?
आजको दोष भनेको हो रोड साँघुरो छ। मलाई चाहिँ के लाग्छ भने घटनाहरू त धेरै हुन्छन्, धेरै प्रक्रियाका छन्, तर मलाई बोल्न आएन होइन, हताशमा छु अथवा मनले आत्तिएको छ होइन।
धेरै प्रकृतिका हुन्छन्
एकजना प्रत्यक्ष देख्ने बहिनी त बेहोस भएर घरमै छिन्, अहिले बोल्न सक्दिनन् तिनी होइन। अब यस्तो हो कि मुजुल्का उठाएर नियम प्रक्रिया अनुसार उहाँहरूको आफन्तलाई बोलाइदिएर उठाइदिएको भए हुन्थ्यो, 5-10 मिनट रोकिदिएको भए हुन्थ्यो, जुरुक्क उठाएर लानुभयो। मुजुल्का उठाउनलाई आधा घन्टा पछाडि ट्राफीलाई फोन गर्दै कहाँनिर घटना भएको भन्दै सोध्दै आउनुहुन्थ्यो। मैले मुजुल्का उठाउन चाहिँ नदिएको, किन लानुभयो उहाँ?
भनेपछि उहाँहरू आउनुभयो, जुरुक्क उठाएर लानुभयो। त्यो कुरामा तपाईँ चाहिँ तपाईँको मन चित्त दुखेको छ खासमा चाहिँ,
हामीलाई चाहिँ चित्त दुखेको चाहिँ के भने कुकुर मराइ भयो उहाँको के।
भनेको अर्थ त्यो रह्यो तपाईँको चाहिँ।
हजुर, किन म मेरो छोरा बुहारी अथवा आफ्नो मान्छे परेको भए पनि कुनै ठाउँमा त्यसरी रोडमा परिसकेपछि त हेर्न त पाउनु पऱ्यो नि त, अथवा मेरो मान्छेले यसरी दुर्घटनामा परेछ है भनेर चित्त बुझाउने ठाउँ त हुनु पऱ्यो नि। कसैलाई एक आँखा नसोधेर आएर सरक्कै गाडीमा हालेर लानुभयो, त्यसको मात्रै चित्त दुखाइ गरेर हामी चाहिँ बसेको जाम गरेको।
दर्शकवृन्द, दिदीको गला अवरुद्ध भएको छ, अझै पनि हात खुट्टा काँपिरहेका छन्। घटनाको बारेमा के भनौँ, कसो भनौँ र कसरी एक्सप्लेन गरौँ भनेर भन्न सकिरहनु भएको छैन। घटनाको प्रत्यक्षदर्शी एकजना बहिनी त बेहोस हुनुहुन्छ, के भन्ने के नभन्ने अचेत अवस्थामा हुनुहुन्छ। हेर्नुहोस् त, ती दिपावलीको नजिक छौँ हामी, सङ्घारमै आइरहेको छ, सबैलाई घर जाने हतार पनि छ। पूर्व दिशाबाट आएका गाडीहरू ठप्प छन्, पश्चिम दिशाबाट आएका गाडीहरू पनि ठप्प छन्, यात्रुहरू सास खेपिरहेका छन्। तर यसैबीच घोडाघोडी अस्पतालको घोडाघोडी मन्दिरको नजिकै सुखडको यो खण्ड सडक खण्डमा चाहिँ बिहान 11 बजे 32 वर्षीय सुरेश लामिछाने जो बाइक सवार, यो बाइक तपाईँहरू क्यामेराको फ्रेममा देख्न सक्नुहुन्छ, यो बाइकमा चाहिँ पश्चिम दिशाबाट पूर्व दिशा जाने क्रममा चाहिँ बिहान 11 बजे एकजना 32 वर्षीय सुरेश लामिछाने जो बाइक सवार हुनुहुन्छ उहाँलाई ट्र्याक्टरले चाहिँ ठक्कर दिँदा घटनास्थलमा मृत्यु भएको छ। यस्ता घटनाहरू किन घटिरहेका छन्? किन प्रहरी प्रशासन मौन भएको छ र सरकार सरोकारवालाले चाहिँ किन ध्यान दिइरहेको छैन? सडक विस्तार कहिले हुन्छ? कहिले बाटो साँघुरो बाटो चौडा हुने? यी कुराहरूमा किन ध्यान जान सकिरहेको छैन? लाखौँ करोडौँ अरबौँ बजेटहरू छुट्याइन्छ बजेट भाषणमा, केवल कागजका रूपमा, केवल बोल्ने मुख मात्र छ यतिखेर सरकारको। सानो मुख ठुलो कहिले पार्ने, बोल्ने न हो, जे गर्न पनि पाइन्छ। तर सुरेश लामिछानेको परिवार यतिखेर शोकमा डुबेको छ। त्यो कुरा कसैले सोचेको छ? कसैले सोचेको छैन। घटनालाई नजिकबाट चियाउनेहरूको त हालत यस्तो छ, एकजना बहिनी बेहोस थिइन् हो घटनालाई नजिकबाट चियाउने क्रममा चाहिँ, र दिदीलाई हामीले केही कुरा सोधिरहँदा उहाँका हात खुट्टाहरू काँपेका छन्, ओठ लडबडाएका छन्। हामी स्वयं आफू आज यो ठाउँमा आइरहँदाखेरि मन भक्कानिएको छ, गहभरि आँसु भएको छ। यस्तो घटना किन घट्यो? यस्ता घटनाहरू किन दोहोरिएका छन्? सरकारले कहिले ध्यान दिने? प्रहरी प्रशासन त केवल मूक दर्शक बनेको छ, केही बोल्न चाहँदैनन्। सडक ठप्प छ, सवारी साधनहरू ठप्प छन् यतिखेर। पूर्व पश्चिम राजमार्ग एकदम एकदम तनावग्रस्त भएको छ यतिखेर। मृतकको आत्माले शान्ति पाओस् र शोक सन्तप्त परिवारले शक्ति प्रदान गरोस् ईश्वरबाट, हामी यति मात्र भन्न सक्छौँ यतिखेर। र घटनाको बारेमा बढीभन्दा बढी जानकारी दियौँ हामीले। घटना कसरी घटेको हो, दोषी उम्कन नपाओस्, दोषीलाई कडाभन्दा कडा कारबाही गरियोस्, हाम्रो माग यही छ। दोषी उम्कन नपाओस्, दोषीलाई हदैसम्म कारबाही होस् र यस्ता घटनाहरू नदोहोरिउन्, हामी कामना गर्छौँ। यति भन्दै क्यामेरातर्फ भीम मगरका साथ म बिदा लिन्छु। नमस्ते।